ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 माघ 9 गते बुधबार, तदनुसार 22/1/2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो अनादि बनी बनाऊ ड्रामा हो। यो धेरै राम्रो बनेको छ। यसको भूत, वर्तमान र भविष्यलाई तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन आकर्षणको आधारमा सबै आत्माहरू तिमीतिर खिचिएर आउँछन्? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन आकर्षणको आधारमा सबै आत्माहरू तिमीतिर खिचिएर आउँछन्? उत्तरमा बाबा भन्नुहुन्छ, पवित्रता र योगको आकर्षणको आधारमा यसबाट नै तिम्रो वृद्धि हुँदै जान्छ। पछि गएर बाबालाई तुरुन्तै चिन्छन्। यति धेरैले वर्षा लिइरहेका छन्, यो देख्नेछन् र देखेर धेरै आउनेछन्। जति पछि हुन्छ त्यति तिमीमा आकर्षण बढ्दै जान्छ। ओम शान्ति। रुहानी बच्चाहरूलाई यो त थाहा छ, हामी आत्माहरू परमधामबाट आउँछौँ। बुद्धिमा छ नि, जब सबै जसो आत्माहरू आइसक्छन्, बाँकी थोरै मात्रै रहन्छन्, तब बाबा आउनुहुन्छ। अहिले तिमी बच्चाहरूले कसैलाई पनि सम्झाउन धेरै सहज छ। दूर देशका निवासी एकदम अन्तिममा आउनुहुन्छ, बाँकी थोरै रहन्छन्। अहिलेसम्म पनि वृद्धि भइरहेको छ नि, यो पनि जानेका छौ। बाबालाई कसैले पनि चिनेका छैनन् भने फेरि रचनाको आदि मध्य अन्त्यलाई कसरी जान्न सक्छन्? यो बेहदको ड्रामा हो नि। ड्रामाका कलाकारहरूलाई थाहा हुनुपर्छ नि। जसरी हदका कलाकारहरूलाई पनि थाहा हुन्छ फलाना फलानालाई यो पाठ मिलेको छ। जुन कुरा बित्यो त्यसैको फेरि सानो नाटक बनाउँछन्, भविष्यको त बनाउन सक्दैनन्। जुन कुरा बितिसक्यो त्यसैलाई लिएर केही कहानीहरू पनि बनाएर ड्रामा तयार गर्छन्, त्यही सबैलाई देखाउँछन्। भविष्यको बारेमा त जानेकै हुँदैनन्। अहिले तिमीले जानेका छौ, बाबा आउनुभएको छ, स्थापना भइरहेको छ, हामीले वर्षा लिइरहेका छौँ। जो जो आइरहन्छन् तिनीहरूलाई हामीले देवी देवता पद पाउने मार्ग बताउँछौँ। यी देवताहरू यति उच्च कसरी बने, यो पनि कसैलाई थाहा छैन। वास्तवमा आदि सनातन त देवी देवता धर्म नै हो। आफ्नो धर्मलाई भुल्छन् अनि भनिदिन्छन् हाम्रो लागि त सबै धर्म एकै हुन्। भाव भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाको निर्देशनबाटै चित्र आदि बनाइन्छ। बाबाले दिव्य दृष्टिबाट चित्र बनाउन लगाउनुहुन्थ्यो। कसैले त आफ्नो बुद्धिले पनि बनाउँछन्। बच्चाहरूलाई यो पनि सम्झाइएको छ, यो अवश्य लेख। पाठ खेल्ने त कलाकार हुन्, तर रचयिता, निर्देशक आदिलाई कसैले चिनेका छैनन्। बाबाले अहिले नयाँ धर्मको स्थापना गरिरहनु भएको छ। पुरानोबाट नयाँ दुनियाँ बन्नु छ, यो पनि बुद्धिमा रहनुपर्छ। पुरानो दुनियाँमा नै बाबा आएर तिमीलाई ब्राह्मण बनाउनुहुन्छ। ब्राह्मण नै फेरि देवता बन्छन्। युक्ति हेर कति राम्रो छ। हुन त यो अनादि बनी बनाऊ ड्रामा हो, तर धेरै राम्रो बनेको छ। बाबा भन्नुहुन्छ, तिमीलाई नित्य गहन गहन कुरा सुनाइरहन्छु। विनाश सुरु भइसकेपछि मात्र तिमी बच्चाहरूलाई पहिलेको सारा इतिहास थाहा हुन्छ। फेरि सतयुगमा जान्छौ, त्यसपछि पहिलाको इतिहास केही पनि याद रहने छैन।
यथार्थमा कर्म गरिरहन्छौ। बितेका कुरा कसलाई सुनाउने? यी लक्ष्मी नारायणहरूले पहिलाको कुरा बिल्कुल जानेका हुँदैनन्। तिम्रो बुद्धिमा त भूत, वर्तमान, भविष्य सबै छ। कसरी विनाश हुन्छ, कसरी रजाई हुन्छ, कसरी महल बनाउने छौँ। बन्न त अवश्य बन्छ नि, स्वर्गको दृश्य नै छुट्टै हुन्छ। जस्तो जस्तो पाठ खेल्दै जान्छन् त्यो थाहा हुँदै जान्छ। यसलाई भनिन्छ अनाहकमा रक्तपातको खेल। अनाहक नोक्सान भइरहन्छ नि, भूकम्प जान्छ, कति नोक्सान हुन्छ। बम फ्याँक्छन्, यो अनाहकमा हो नि। कसैले केही कहाँ गर्छन् र? जो विनाश बुद्धिका छन् तिनले सम्झन्छन् वास्तवमा विनाश भएको थियो, अवश्य मारामार भएको थियो। यस्तो खेल पनि बनाउँछन्, यो त बुझ्न पनि सक्छन्। कुनै बेला कसैको बुद्धिमा टच हुन्छ, तिमी त प्र्याक्टिकलमा छौ, तिमी त्यस राजधानीको मालिक पनि बन्छौ, तिमीले जानेका छौ। अब त्यस नयाँ दुनियाँमा अवश्य जानुपर्छ। जो ब्राह्मण बन्छन् ब्रह्माद्वारा वा ब्रह्मकुमार कुमारीहरूद्वारा ज्ञान लिन्छन्, तिनीहरू त्यहाँ आउनेछन्। रहन्छन् त आफ्नै घर गृहस्थमा नै। धेरैलाई त चिन्न पनि सकिँदैन। सेन्टरहरूमा कति आउँछन्, यति सबै कहाँ याद रहन सक्छ र? कति ब्राह्मण छन्, वृद्धि हुँदा हुँदा अनगिन्ती हुन्छन्। एक्युरेट हिसाब निकाल्न सकिँदैन। मेरा प्रजा एक्युरेट कति छन्, यो राजालाई कहाँ थाहा हुन्छ र? निकाल्न त जनगणना आदि निकाल्छन्, फेरि पनि फरक पर्छ। अहिले तिमी पनि विद्यार्थी, यी पनि विद्यार्थी हुन्। सबै आत्मा भाइहरूले याद गर्नु छ एक बाबालाई। साना बच्चाहरूलाई पनि बाबा बाबा भन्न सिकाउनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, साना साना बच्चाहरूलाई पनि बाबा बाबा भन्न सिकाउनुपर्छ। यो पनि तिमीले जानेका छौ। पछि गएर बाबालाई तुरुन्तै चिन्छन्, देख्छन्। यति धेरै सबैले वर्षा लिइरहेका छन्, त्यसैले धेरै आउनेछन्। अन्तिममा तिमीमा आकर्षण बढ्दै जान्छ। पछि गएर तिमीमा आकर्षण बढ्दै जानेछ। पवित्र बनेपछि आकर्षण हुन्छ। जति योगमा रहन्छौ त्यति आकर्षण हुन्छ। अरूलाई पनि खिच्छौ, बाबाले पनि खिच्नुहुन्छ नि। धेरै वृद्धि भइरहन्छ। यसको लागि युक्तिहरू पनि रचिएको छ। गीताका भगवान को हुनुहुन्छ? श्रीकृष्णलाई याद गर्न त धेरै सहज छ। उनी त साकार रूप हुन् नि। निराकार बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यसैमा सारा आधारित छ। त्यसैले बाबाले भन्नुभएको थियो, यस कुरामा सबैसँग लेखाइराख। लिस्ट बनायो भने मानिसहरूलाई थाहा हुन्छ। बाबा भन्नुहुन्छ, तिमी ब्राह्मणहरू पक्का निश्चय बुद्धि भइसकेपछि वृक्ष वृद्धि हुँदै जान्छ। मायाको तुफान पनि अन्त्यसम्म आउनेछ। विजय प्राप्त भएपछि फेरि न पुरुषार्थ रहन्छ न माया रहन्छ। बाबा भन्नुहुन्छ, जब पुरा निश्चय बुद्धि बनेर जब विजय बनिसकेपछि, वृक्ष तयार भइसकेपछि बाबा भन्नुहुन्छ, पछि त मायासँग कोही हराउनै सक्दैन। न त्यतिखेर पुरुषार्थ नै गर्नुपर्छ न माया नै रहन्छ। त्यहाँ सम्पन्न स्थिति बनिसकेको हुन्छ। यादमा नै धेरै जसोले हार्छन्। जति तिमी योगमा मजबुत रहन्छौ त्यति हार्ने छैनौ। यहाँ यो राजधानी स्थापना भइरहेको छ। बच्चाहरूलाई निश्चय छ हाम्रो राज्य हुन्छ। फेरि हामीले हिरा ज्वारत कहाँबाट ल्याउनेछ? खानीहरू सबै कहाँबाट आउनेछन्?
यो सबै त अवश्य थियो नि, यसमा अल्मलिने कुरा छैन। जे हुनु छ त्यो यथार्थमा देख्छौ। स्वर्ग त अवश्य बन्छ। जसले राम्रोसँग पढ्छन् उनलाई निश्चय हुन्छ। हामी भविष्यमा राजकुमार बन्नेछौँ। हिरा जवाहरतका महल हुन्छन्। यो निश्चय पनि सेवाधारी बच्चाहरूलाई नै हुन्छ। जो सानो पद पाउनेहरू छन् तिनलाई त हामीले महल आदि कसरी बनाउँछौँ होला? यस्तो यस्तो ख्याल कहिले आउँदा पनि आउँदैन। जसले धेरै सेवा गर्छन् उनी महलमा जान्छन् नि। दास दासीहरू त तयारी मिल्छन्। सेवाधारी बच्चाहरूलाई नै यस्ता यस्ता ख्याल आउँछन्। तिमी बच्चाहरूले पनि जानेका छौ कस कसले राम्रो सेवा गर्छन्, नत्र हामीले त पढेकाहरूको अगाडि भारी भोग्छौँ। जस्तै यी बाबा छन्, बाबालाई ख्याल हुन्छ नि, वृद्ध र बालक समान भए, त्यसैले यिनको क्रियाकलाप पनि बच्चाको जस्तै हुन्छ। बाबाको त एउटै काम छ, बच्चाहरूलाई पढाउनु सिकाउनु। विजय मालाको दाना बन्नु छ भने पुरुषार्थ पनि धेरै हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, विजय मालाको दाना बन्नु छ भने पुरुषार्थ पनि धेरै हुनुपर्छ। धेरै मिठो बन्नु छ, श्रीमतमा चल्नु पर्ने हुन्छ, अनि मात्रै उच्च बन्छौ। यो त बुझ्ने कुरा हो नि। बाबा भन्नुहुन्छ, मैले जे सुनाउँछु त्यसमा जज गर, पछि गएर अझै तिमीलाई साक्षात्कार भइरहन्छ। समीप आउँदै गएपछि याद आइरहन्छ। 5000 वर्ष भएको छ, आफ्नो राजधानी फर्किँदैछौ। 84 जन्मको चक्र लगाएर आएका छौ। जसरी भास्को डिगामाको लागि भन्छन् विश्वको चक्कर लगाए, तिमीले यस विश्वमा 84 को चक्कर लगायौ, ती भास्को डिगामा त एकजना भए नि, यहाँ पनि एक हुनुपर्छ, जसले तिमीलाई 84 जन्महरूको रहस्य सम्झाउनुहुन्छ। डिनाइस्टी चल्छ। आफूभित्र हेर्नु छ, मभित्र कहीँ देह अभिमान त छैन। बाबा भन्दै हुनुहुन्छ, आफूलाई चेक गर्ने कि मभित्र कहीँ देह अभिमान त छैन। आत्तिन त आत्तिन्न, कहीँ रिसाउन त रिसाउन्न। बाबा भन्नुहुन्छ आफूलाई चेक गर्ने। तिमी योगबलमा रहिरह्यौ, शिव बाबालाई याद गरिरह्यौ भने तिमीलाई कसैले पनि थप्पड लगाउन सक्ने छैन। योगबल नै कवच हो, कसैले केही पनि गर्न सक्ने छैन। यदि कसैले चोट खायो भने अवश्य देह अभिमान छ। देही अभिमानीलाई चोट लाग्न सक्दैन। भुल आफ्नै हुन्छ। विवेकले यस्तो भन्छ, देह अभिमानलाई कसैले केही पनि गर्न। विवेकले यस्तो भन्छ, देही अभिमानीलाई कसैले केही पनि गर्न सक्दैन। त्यसैले देही अभिमानी बन्ने कोसिस गर्नु छ। सबैलाई सन्देश पनि दिनु छ। भगवानुवाच मन्मना भव। कुन भगवान? यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। यही एक कुरामा तिम्रो विजयी हुन्छ। सारा दुनियाँमा मानिसहरूको बुद्धिमा श्रीकृष्ण भगवानुवाच छ। तिमीले सम्झाइसकेपछि मात्र भन्छन् कुरा त सही हो, तर तिमीले जस्तै बुझे भने मात्रै भन्छन्। बाबाले जे सम्झाउनुहुन्छ त्यो ठिक हो। श्रीकृष्णले कहाँ भन्छन् र म यस्तो हुँ, मलाई कसैले चिन्न सक्दैनन्। श्रीकृष्णलाई त सबैले चिन्न सक्छन्। यस्तो पनि होइन, श्रीकृष्णको तनद्वारा भगवानले भन्नुहुन्छ। होइन, श्रीकृष्ण त हुन्छन् नै सत्ययुगमा, त्यहाँ कसरी भगवान आउन सक्नुहुन्छ? भगवान त आउनुहुन्छ नि पुरुषोत्तम सङ्गम युगमा। तिमी बच्चाहरूले धेरैबाट लेखाउँदै जाऊ।
तिम्रो यस्तो किताब छापिएको होस् जसमा सबैको लिखत होस्। जब देख्छन् यसमा त यति सबैले यसरी लेखेका छन्, अनि स्वयंले पनि लेख्छन्। फेरि तिमीसँग धेरैको लिखत हुनेछ, गीताका भगवान को हुनुहुन्छ त्यसमा पनि लेखिएको होस्, उँचोभन्दा उच्च बाबा नै हुनुहुन्छ। श्रीकृष्ण त उँचोभन्दा उच्च हुँदै होइनन्। उनले भन्न सक्दैनन् म एकलाई याद गर। ब्रह्माभन्दा पनि उच्च भगवान हुनुहुन्छ नि। मुख्य कुरा नै यही हो जसबाट सबैको निर्धनता समाप्त हुन्छ। बाबाले कुनै यस्तो भन्नुहुन्न यहाँ बस्नुपर्छ, पर्दैन। सद्गुरुलाई आफ्नो बनाएर फेरि आफ्नै घरमा गएर बस। सुरुमा त तिम्रो तपस्या भट्टी थियो। शास्त्रहरूमा पनि भट्टीको कुरा छ, तर भट्टी केलाई भनिन्छ यो कसैले जानेका छैनन्। भट्टी हुन्छ इँटाहरूको, त्यसमध्ये कुनै पाकेका कुनै काँचा निस्कन्छन्। यहाँ पनि हेर, सुन छँदै छैन, बाँकी कंकड पत्थर छ। पुरानो चिजको मान धेरै हुन्छ। शिवबाबाको देवताहरूको पनि मान छ नि। सतयुगमा त मानको कुरै हुँदैन। त्यहाँ कहाँ पुरानो चिज खोज्छन् र? त्यहाँ पेट अघाएको हुन्छ, खोज्ने आवश्यकता हुँदैन। तिमीलाई खन्न पर्दैन, द्वापरपछि खन्न सुरु गर्नेछौ। घर बनाउँदा केही देखियो भने सम्झन्छन् तल केही छ। सतयुगमा तिमीलाई कुनै परवाह हुँदैन, त्यहाँ त हर कुराको सम्पन्नता हुन्छ। त्यसैले भन्छ सतयुगमा त कुनै परवाह नै हुँदैन। त्यहाँ त सुनै सुन हुन्छ, इँटा पनि सुनको हुन्छ। कल्प पहिला जे भएको थियो त्यो निश्चित छ, त्यही साक्षात्कार हुन्छ। आत्माहरूलाई बोलाइन्छ, त्यो पनि ड्रामा निश्चित छ। यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। हर सेकेन्ड पाठ चल्छ, फेरि हराउँछ। यो पढाइ हो। भक्ति मार्गमा त अनेक चित्र छन्। तिम्रा यी चित्र सबै अर्थसहित छन्, अर्थ बिनाका कुनै चित्र छैन। जबसम्म तिमीले कसैलाई सम्झाउँदैनौ तबसम्म कसैले बुझ्न सक्दैनन्। सम्झाउनेवाला समझदार ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ। अहिले तिमीलाई मिलेको छ ईश्वरीय मत। तिमी ईश्वरीय घरानाका अथवा कुलका हो। ईश्वर आएर नै कुल स्थापना गर्नुहुन्छ। अहिले तिम्रो कुनै राज्य छैन, राजधानी थियो, अहिले छैन। देवी देवताहरूको धर्म पनि अवश्य हुन्छ। सूर्यवंशी चन्द्रवंशी राज्य हुन्छ नि। गीताद्वारा ब्राह्मण कुल पनि बन्छन्, सूर्यवंशी चन्द्रवंशी कुल पनि बन्छ, बाँकी अरू कुनै हुन सक्दैन। तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्त्यलाई जानिसकेका छौ। पहिला त सम्झिन्थ्यौ महाप्रलय हुन्छ, अन्तिममा देखाउँछन् सागरमा पिपलको पातमाथि श्रीकृष्ण आउँछन्। पहिला नम्बरमा त श्रीकृष्ण नै आउँछन् नि, बाँकी सागरको कुरा होइन। अहिले तिमी बच्चाहरूलाई धेरै राम्रो समझ भएको छ। खुसी पनि उनलाई हुन्छ जसले राम्रोसँग रुहानी पढाइ पढ्छन्। बाबा भन्नुहुन्छ खुसी उनलाई नै हुन्छ जसले राम्रोसँग रुहानी पढाइलाई पढ्छन्। जसले राम्रोसँग पढ्छन् उनै पास विथ अनर हुन्छन्। यदि कसैसँग दिल लागेको छ भने पढाइको समयमा पनि उही याद आइरहन्छ। बुद्धि त्यहाँ गइहाल्छ।
त्यसैले पढाइ सदैव ब्रह्मचर्यमा पढिन्छ। त्यहाँ तिमी बच्चाहरूलाई सम्झाइन्छ, एक बाबा सिवाय अरू कहीँ पनि बुद्धि जानु हुँदैन, तर जान्दछ। धेरैलाई पुरानो दुनियाँ याद आइहाल्छ, फेरि यहाँ बसेर पनि सुन्दै सुन्दैन। भक्ति मार्गमा पनि यस्तै हुन्छ, सत्सङ्गमा बसे पनि बुद्धि कहाँ कहाँ भागिरहन्छ। यो त धेरै जबरजस्त परीक्षा हो। कोही त यहाँ बसेर पनि मानव सुन्दैनन्। बाबा भन्नुहुन्छ त्यो धेरै ठुलो परीक्षा हो। कोही त बाबाको घरमै बसेर पनि पढाइ पढ्दैनन्, सुन्दैनन्। कुनै बच्चाहरूलाई त खुसी हुन्छ, सामान्य खुसीमा झुमिरहन्छन्। बुद्धि बाबाको साथ भयो भने पनि फेरि अन्त्यमा तेस्रो गति हुन्छ। यसको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ। यहाँ त तिमीलाई धेरै धन मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, विजय मालाको दाना बन्नको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ, धेरै मिठो बन्नु छ, श्रीमतमा चल्नु छ। बाबा भन्दै हुनुहुन्छ, विजय मालाको दाना बन्नको लागि धेरै राम्रो पुरुषार्थ गर्नुपर्छ, धेरै मिठो प्यारो बन्नु छ र बाबाको श्रीमतमा सधैँ नै आफूलाई चलाउनु छ। अनि नै हामी विजय मालाको दाना बन्न सक्छौँ। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, योग नै सुरक्षा लागि कवच हो, त्यसैले योगबल जम्मा गर्नु छ, देही अभिमानी बन्ने पुरा कोसिस गर्नु छ। बाबा भन्नुहुन्छ योग नै सुरक्षाको कवच हो, त्यसैले बाबा भन्छ धेरै योगबल जम्मा गर्नु छ, तब कसैले पनि वार गर्न सक्दैन, हामी विजयी बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन्ने पुरा कोसिस गर्नु छ, पुरा अभ्यास गर्नु छ। बाबा सबैलाई वरदान दिँदै हुनुहुन्छ, विशेष शब्दको स्मृतिद्वारा समर्पणताको मन्जिल प्राप्त गर्ने स्वपरिवर्तक भव। बाबा वरदान दिनुहुन्छ, विशेष शब्दको स्मृतिद्वारा सम्पूर्णताको मन्जिल प्राप्त गर्ने स्वपरिवर्तक भव। विस्तारमा बाबा भन्नुहुन्छ, सदा यही स्मृतिमा रहोस् कि हामी विशेष आत्मा हौँ, विशेष कार्यको निमित्त हौँ र विशेषता देखाउनेहरू हौँ। यो विशेष शब्द विशेष याद राख, बोल्नु पनि विशेष, देख्नु पनि विशेष, गर्नु पनि विशेष, सोच्नु पनि विशेष। हरेक कुरामा यो विशेष शब्द ल्याउनाले सहजै स्वपरिवर्तक र विश्व परिवर्तक बन्नेछौ र जुन सम्पूर्णता प्राप्त गर्ने लक्ष्य छ त्यो मन्जिललाई पनि सहजै प्राप्त गर्नेछौ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, विघ्नहरूबाट आत्तिनुको सट्टा पेपर सम्झेर तिनलाई पार गर। बाबा भन्नुहुन्छ, विघ्नहरूबाट आत्तिनुको सट्टा पेपर सम्झेर तिनलाई पार गर। ओम शान्ति।